विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका सांसद डाक्टर दीपक प्रकाश भट्ट। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामी कुरा गरिरहेका थियौँ कि जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी के के चाहिँ भयो भन्ने लाग्छ भनेर मैले सोधिरहेको थिएँ।
त्यसको अब सूची बनाउने वा यो खालको कामभन्दा पनि पहिलो त मैले भने नि, जुन सङ्घीयता कार्यान्वयनको पहिलो बजेट हो, त्यो बजेट कति आशावादी हुन सक्थ्यो भन्ने दृष्टिकोणबाट पनि चर्चा भयो र केही हुन सक्थ्यो र प्रदेश सरकारले ल्याउने बजेट र केन्द्रको बजेटको बिचको तादात्म्य कति भयो भन्दाखेरि कहीँ कतै अनुभवको कमी, किनकि हामी कहाँ सङ्घीयताको पहिलो बजेट आउँदैछ र अनुभव हामीसित थिएन पर्याप्त। विगतमा हामीले केन्द्रीकृत संरचनामा ल्याएको बजेटमा जस्तो राष्ट्रिय राजमार्गदेखि लिएर कुन खालको कामहरूलाई चाहिँ राष्ट्रिय प्राथमिकतामा राख्ने र कसरी तल देखिने भन्ने, जस्तो अहिले पूर्व पश्चिम रेलमार्गको कुरा छ, सर्वे भइरहेको छ, विभिन्न कामहरू भइरहेका छन्। यता भारतसित भएको सहमति अनुसार अब त्यो काठमाडौँको लागि रेल जोड्ने कुरा छ, अब ठुलो कुरा छ। यो बनेर कृष्णप्रसाद भट्टराईज्यूले चर्चा गरेर सुरु गरेको मेलम्ची अहिले पनि काठमाडौँवासीले पानी खान पाएको छैन। भनौँ न त्यो मृगतृष्णा नै हो कि भन्ने सकियो, तर अब आशा गरौँ कि यो छिट्टै पुग्छ भन्ने छ, किनकि प्रक्रिया त लामो लाग्दो रहेछ। फेरि हामी कहाँ हाम्रा संयन्त्रहरू जस्ता थिए विगतमा, हाम्रो काम गर्ने शैली, हाम्रो कमी, यो कमी कमजोरी सहितको राजनीतिक नेतृत्व र प्रशासन समग्रको त कमी कमजोरीको दोष होला नि त। आज 6 महिनामा यो सरकार आयो किन पुगेन भन्ने कुरा त नहोला। त्यस कारण जे ठुला कामहरू हुन गइरहेका छन् त्यसको परिणाम आज नै नहोला, तर जनताको दैनन्दिन दिनमा प्रभाव पार्ने देखिने खालका गतिविधि के भयो त भन्नका लागि त्यसमा स्थानीय तहमै, किनकि जस्तो जिल्ला सदरमुकाममा सबै कामहरू केन्द्रित भएका हुन्थे, ती कामहरू संरचनागत रूपले जुन जिल्लामा जति पालिका बनेका छन् 7, 9, 10, 12, त्यो सबै पालिकाबाट त्यहाँ सेवाग्राहीहरूले आम जनताले सुविधाहरू त्यहाँ पाइरहेका छन्। जस्तो जिल्ला सदरमुकाममा हिजो हामी देख्थ्यौँ नि जिल्लाभरिबाट आउनु पर्थ्यो, त्यो सबै काम चाहिँ विकेन्द्रित, अर्थात् विकेन्द्रित त विकेन्द्रीकरण होइन कि काम विकेन्द्रित भएको छ, पालिका तहमा जनताले सुविधाहरू पाइरहेका छन्।
त्यो त यो सरकारका कारणले पाएको भन्दा नि त्यो त एउटा प्रक्रिया हो भनेर बुझौँ होइन, सरकारका तर्फबाटै भएका भन्ने त त्यस्ता के के छन् भनेर सोधेको मैले।
हो होइन त्यो प्रक्रिया होइन होइन सरकारले नै गर्ने भन्ने त छुट्टै केही हुँदैन नि त। त्यहाँ कर्मचारी पुर्याउने होइन, बढीभन्दा बढी कर्मचारी जनताले हो, त्यही त हामी त्यो कुरालाई पनि दिमागमा लिँदा सङ्घीयता कार्यान्वयनको चरणमा छौँ भनेर त अनुभूति त गर्नु पऱ्यो नि त हामीले।
त्यो एउटा प्रक्रिया हो त्यो।
त्यो जोसुकै सरकार भए पनि हुन्थ्यो नै हो त्यो। मैले त्यो भने नि, अब मेलम्चीको पानी केही दिनपछि काठमाडौँमा आयो भने अब फेरि भन्दा त कुरा त कहिले आउने हो भन्ने होला, डेट एक्ज्याक्टली डेट त यही नहोला। र अबको ठुला महत्त्वपूर्ण कामहरू जे सरकारले थालनी गरेको छ, अब त्यसको लिस्ट मैले अहिले ठ्याक्कै यहाँ सुनाइहाल्नुपर्ने जस्तो के हो त, पोखरामा एयरपोर्ट बन्दैछ, स्पिडअप हुन्छ, यो सरकारले गरेको र होइन, त्यो त विगतदेखि चलिरहेको हो। तर त्यसलाई टाइमली करप्सनलाई रोक्ने टाइम बाउन्ड एउटा क्यालेन्डर बनाएर त्यसलाई सम्पन्न गर्ने काममा सरकार लागेको छैन, लागेको छ। हो त्यसले दिने परिणाम अहिले छिट्टै तत्कालै हामी अहिले औँलामा गनाएर यति महिनापछि र जनताले यो सुविधा पाइरहेका छन् भन्न नसकौँला, तर एयरपोर्टको समग्र समयावधि बढाउने नयाँ अब एरोप्लेन फेरि के यही सरकारले अहिलेको मन्त्रीले किनेको त होइन नि त, त्यो त एउटा प्रक्रियाबाट आएको थियो। त्यस्तै कामहरू भइरहेका छन्। अरू जुन अपेक्षा तपाईँले भन्नुभयो नि दैनन्दिन कामसित र जनताले सुखानुभूति हुने गरी सुरक्षा यी सबै क्षेत्रमा सबै कामहरू औँलामा गनाएर 1 2 3 जनताले प्रत्यक्ष रूपमा भन्ने कुराको हिसाबले चाहिँ विगतका कामहरूको निरन्तरता जस्तो देखिन्छ। तर सङ्घीयताको कार्यान्वयनको चरणको हिसाबले हामी थुप्रै कामहरूलाई तल जनताको घरसम्म सेवा पुर्याउने जुन प्रयास हो त्यो फेरि यही सरकारको प्रयास मात्रै नबनाउँ, किनकि सङ्घीयताको चरणमा जाने त्यो संविधान बनाउने र त्यसलाई अहिलेको मेन्डेट कार्यान्वयनको मात्रै यहाँ आएको हो। त्यस कारण हामी त्यो दिशामा अगाडि बढिरहेकोले ती कामहरू अगाडि बढिरहेका छन् र त्यसको 60 देखि 70% काम भएको छ र अझै बाँकी रहेका कामहरू अबको 2-3 महिनाभित्र कम्तीमा संरचनागत कामहरू भइसक्यो भने जस्तो भोलिका दिनमा कहाँ छ त प्रदेश स्तरमा बन्नुपर्ने आयोगहरू, कहाँ छ त प्रदेश स्तरमा लोकसेवा आयोग, कहाँ छ त प्रदेश स्तरको पुलिस संरचना भन्ने कुरा अहिले नहोला, तर त्यसको तयारी भइरहेको छ र त्यो बनेर आफ्नो ठाउँमा आइसक्यो भनेपछि ती पनि जनतासित प्रत्यक्ष रूपमा जोडिने कामहरू हुन जान्छन् र सेवा र सुविधा र कामहरू होलान्।
ठिक छ, दीर्घकालीन सपना, दीर्घकालीन योजनाहरू आफ्ना ठाउँमा छन्, तर तत्काल देखिने गरी चाहिँ जनताले अनुभूत गर्ने गरी यही नै भयो भन्न सकिने चाहिँ त्यो छैन। अब अघि तपाईँले जुन अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा जो कुरा गर्नुभएको थियो, छिमेकी देशहरूसँगको सम्बन्ध सुध्रिएको त्यो एउटा सफलता भनेर जो भन्नुभएको थियो, अब जस्तो केही दिन अगाडिकै एउटा सानो प्रसङ्ग लिउँ कि भारतका एकजना सुरक्षा प्रमुखको एउटा जुन अभिव्यक्ति आयो, नेपाल भारततिर ढल्किनुपर्ने आशयको एउटा जुन अभिव्यक्ति आएको थियो, तपाईँ सुरक्षा सम्बन्धी जानकार पनि हो, त्यसपछि फेरि के भन्न थालिएको छ भनेदेखि यो सम्बन्धका विषयमा जुन एउटा सफलताको जो कुरा भइरहेछ त्यो होइन, त्यस्तो सरकारले दाबी गरे जस्तो, सत्तारूढ दलका नेताहरूले दाबी गरे जस्तो त्यो खालको सम्बन्ध सुधार भएको छैन भनेर पनि त्यो खालका अभिव्यक्तिहरू आउन थालेछन्।
त्यो चाहिँ पछिल्लो समय हामीले संविधान कार्यान्वयन गरेर अगाडि बढ्दै गर्दा जुन बिमस्टेक सम्मेलन भयो र बिमस्टेक सम्मेलनमा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त सैन्य अभ्यासको कुरा निकाल्नुभयो। त्यसका लागि नेपाली सेनाको तर्फबाट, रक्षा मन्त्रालयको तर्फबाट, आर्मीको यी सबै 7वटा देशका प्रमुखहरूको उपस्थितिमा गरेको कमिटमेन्ट हाम्रो डिप्लोमेटिक च्यानलमा परराष्ट्र मन्त्रालयसम्म र प्रधानमन्त्री कार्यालयसम्म पुग्दा त्यसको प्रपर रिपोर्टिङ र प्रपर मेकानिजम हुन्छ नि जुन संरचना, त्यहाँ चाहिँ त्यसको एउटा कमी देखियो। त्यसकारण निकै चर्चाको विषय बन्यो र बिमस्टेकमा संयुक्त सैन्य अभ्यासमा नेपाली सेना जानुहुन्छ कि हुँदैन, सेनाको प्रमुख जानुहुन्छ कि हुँदैन भनेर चर्चा भएपछि, व्यापक चर्चापछि हामीले अहिले जानु हुँदैन भन्यौँ र अब्जर्भर स्ट्याटसमा थोरै सङ्ख्यामा मात्रै हामीले पठाउने कुरा जुन गऱ्यौँ त्योसित जोडिएर त्यो सैन्य अभ्यासमा भारतको सेना प्रमुखले, थल सेना प्रमुखले भनेको कुरा छ र मलाई लाग्छ त्यो उहाँको कुरा हो र उहाँले जुन नेपाल भारततर्फ नै ढल्किरहनुपर्छ भन्ने मनसा व्यक्त गर्नुभएको छ, त्यो पुरानै नेहरूदेखि लिएर इन्दिरा गान्धीदेखि लिएर कन्टिन्युटीमा आएको उहाँहरूको सोच र मानसिकता हो। एक हिसाबले त्यो उपनिवेशवादको बेलादेखिको मानसिकता हो। अहिले विश्वका सम्बन्धहरू निकै लोकतान्त्रिक ढङ्गले अगाडि बढिरहेका छन् र नेपाली समाज, नेपाली राष्ट्र बलियो हुँदै आत्मनिर्भर हुँदै गइरहेको बेलामा उहाँको त्यो स्टेटमेन्ट चाहिँ भर्त्सनायोग्य छ र कुनै एउटा तिर नेपालले ढल्किरहनु पर्ने कम हुने अवस्था बरु अहिले हो, त्यो हामी देख्छौँ। त्यो मैले अघि भने नि पारवन सन्धि चिनतर्फको हामीले हेऱ्यौँ भने त्यहाँको समुद्री बन्दरगाह र सुक्खा बन्दरगाहमा हाम्रो एक्सेस हुनु र अब दूरीको हिसाबले टाढा होला, टरेनको हिसाबले अहिले हाम्रो कनेक्टिभिटी छैन होला, तर लिखित रूपले प्रतिबद्धता भएपछि संरचना निर्माण हुँदै गएपछि भोलि हामी त्यसको पनि फाइदा लिन सक्छौँ र विश्वका अरू मुलुकहरूबाट आयात गरिने चिजहरू हामी त्यहाँबाट गर्न सक्छौँ। त्यसकारण यो अर्थमा हामी अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा विगतको भन्दा अहिले हाम्रो सम्भावनाहरू र विकल्पहरू खुलेर गएका छन्।
अब यसैमा जस्तो यहाँको पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गर्नुभयो, त्यस लगत्तै उहाँले चीन भ्रमण पनि गरेर फर्किनु भयो होइन। हुन त पूर्व प्रधानमन्त्री एउटा ठुलो पार्टीको अध्यक्षको भ्रमण जसलाई स्वाभाविक भन्न सकिएला, यद्यपि यो भ्रमणलाई लिएर पनि विभिन्न खालका आशंकाहरू जन्मिन थालिसकेका छन् होइन, त्यो खालका आशंकाहरू व्यक्त भइरहेछन् ताकि प्रधानमन्त्रीकै भ्रमण भइसकेपछि यो भ्रमण किन आवश्यक थियो, के हो यसका पछाडि भनेर पनि आउँछन्। यी र यस्ता प्रश्नहरू जसरी उब्जिन्छन् नि, यसलाई चाहिँ कुन रूपमा लिने भन्नुहोस् त?
अब दुईटा डाइमेन्सनबाट हेर्नु पर्ला। पहिलो, उहाँ पार्टी अध्यक्ष पनि हो र पूर्व प्रधानमन्त्री पनि हो। विगतमा छुट्टै पार्टी भएकोले आफ्नो पार्टीको त्यति बेलाको सन्दर्भ र अब अहिले नयाँ आएको परिवेशलाई उहाँले एउटा ट्रस्ट बिल्डिङको लागि, सम्बन्ध सुधार गर्नका लागि थप उहाँको तर्फबाट हुन सक्ने प्रयास र अब आशंका गरिएको हिसाबले त हामी कहाँ के छ कि स्पेकुलेसन भन्छौँ नि, हामीले शङ्का गरिहाल्ने वा कन्सपिरेसीहरू भइरहन्छन् अन्तर्राष्ट्रिय सम्बन्धमा, एउटा खालको जहाँ पनि जहिले पनि भेटघाटहरूमा केही न केही व्यक्तिगत कुरा गरेर केही लिन खोजेको, केही सौदा गरेको भन्ने जुन लामो समयको हाम्रो अनुभव र अभ्यास छ त्यसलाई नै जोडेर हेर्ने चलन पनि छ। तर मलाई लाग्छ अहिले एउटा स्टेबल अर्थात् त्यतातर्फ सबल हुन लागेको राष्ट्रको एउटा लार्जेस्ट पार्टीको अध्यक्षको हिसाबले उहाँले गर्नुभएको भ्रमणले पनि नेपाल भारत सम्बन्ध र नेपाल चीन सम्बन्धमा नयाँ आयाम थपिएका छन् र एउटा रिलेसनलाई अब उहाँलाई चाहिँ फ्युचरमा अब पार्टीको अध्यक्षको हिसाबले उहाँहरूले गरेको सहमति अनुसार भोलिका दिनमा सरकारको नेतृत्वदेखि लिएर तमाम कुराहरू त आएकै छन्, उहाँले आफूले पनि बोल्नुभएको छ। त्यहाँ त्यो सन्दर्भहरू जोडेर पनि हामीले हेरिरहेका छौँ। तर सम्बन्ध सुधारको लागि हुने प्रयासहरूमा पूर्व प्रधानमन्त्री, पूर्व अध्यक्ष, महासचिवहरू, अरू नेताहरू पनि विभिन्न देशको भ्रमणमा हुनुहुन्छ। उहाँले चाहिँ दुईटै छिमेकी देशसितको भ्रमण गर्नुभयो, त्यो चाहिँ थप सकारात्मक पाटो नै हो जस्तो मलाई लाग्छ।
सँगै विशेष गरी यो सम्बन्धका विषयमा हेर्दाखेरि भारतसँगको जुन सम्बन्धलाई चाहिँ अलिकति बढी नै महत्त्वका साथ पनि लिइन्छ। यहाँहरू भन्नुहुन्छ त्यो सम्बन्धले नयाँ आयाम हुन्छ नि, नयाँ उचाइ प्राप्त गर्यो भनेर भन्नुहुन्छ। तर जनस्तरको सम्बन्ध हेर्ने हो भने मैले यो केन्द्रित गर्न खोजेको चाहिँ कहाँनिर हो भनेदेखि जस्तो नेपालका जनताका तर्फबाट भारतलाई हेर्ने त्यो दृष्टि हेर्ने हो भनेदेखि चाहिँ अझै परिवर्तन हुन सकेका छैन। जुन सरकारी तह हुन्छ नि, प्रधानमन्त्री या मन्त्री स्तरको राजनैतिक दलका नेताहरूको त्यो लेभलको सम्बन्ध त सुध्रिएको होला, तर जनस्तरकै सुध्रिसक्यो भन्न सकिन्छ?
होइन, जनस्तरकै सुध्रेको त हामीले अब दुई तिनवटा डाइमेन्सन त्यसका पनि छन्। जस्तो दैनन्दिन रूपमा हामी सीमा वारिपारी आउने जाने गर्छौँ, त्यहाँ के भइरहेको छ, सीमा व्यवस्थापनको काम हिजोको भन्दा आज वैज्ञानिक र आधुनिक प्रणाली अनुसार अगाडि बढिरहेको छ कि छैन, हामीले त्यसलाई विभिन्न ठाउँमा पिलरहरू भत्केका, रिफरेन्स पिलरहरू नभएका छन् नि, यी सबै कामलाई व्यवस्थित गर्ने खालको पनि रेगुलर मेकानिजम छन्, तिनले बैठकहरू गरिरहेका छन्, आफ्नो काम अगाडि बढाइरहेको छ। एउटा त्यो एङ्गलबाट हेरौँ। अर्को उनीहरूको व्यवहार र नीतिगत र नीतिले पार्ने प्रभाव, जस्तो भारतले नेपालमा उत्पादन हुने कुनै पनि विद्युतीय ऊर्जा होइन, हामीसित विद्युत इलेक्ट्रिसिटी उत्पादन भएपछि भारतको 51% लगानी रहेकोबाट मात्रै किन्ने भनेर उनीहरूले भनेको नीतिगत कुरा पास गरेको थियो नि। अब भोलिका दिनमा अहिलेका मिटिङहरूको छलफलले उसले त्यो नीति परिवर्तन गर्छ कि गर्दैन, हामीले परिणाममा हेर्नु पर्यो। कहिलेकाहीँ त्यो फ्याक्टै होला, कहिले भोलिको जोइन्ट मेकानिजमहरू जो छन् तिनीहरूमा निर्णय भयो भने त्यो चाहिँ एउटा सकारात्मक, किनकि अहिले पहल अहिले भएका किनकि अफिसियल भिजिट त होइन, उहाँ त एकजना पार्टीको अध्यक्षको र पूर्व प्रधानमन्त्रीको हैसियतले जानुभयो। त्यस कारण त्यस्ता खालमा त्यस्ता अवस्थामा हुने पहलहरूले र अब सरकारी तहबाट हुने त स्वाभाविक नै भयो होइन। अरू बेला पनि एउटा मैले अघि ट्रस्ट बिल्डिङ भने नि, विश्वासको वातावरण बनाउनका लागि गरिने प्रयासले जनता र जनताको तहमा, किनकि दुई देशबीचको सम्बन्ध भनेको सबैभन्दा मूलभूत रूपमा त त्यही टार्गेट हुने हो। त्यस कारण सीमामा जनताले बढी दुःख पाइरहेका छन् कि हिजोको भन्दा सरल ढङ्गले मुभमेन्टहरू भइरहेका छन्। हामी सीमालाई व्यवस्थित गर्ने भनिरहेका छौँ, जुन आवश्यक पनि हो, व्यवस्थित गर्ने र मुभमेन्टलाई चाहिँ हामीले रेगुलेट गर्ने, रेगुलेट इन the sense कि को आयो को गयो त थाहा पाउनु पऱ्यो नि त, किनकि अहिले सञ्चार प्रणालीको विभिन्न खालका निकाय संरचनाहरू छन्, मान्छेको स्वास्थ्यको उपचारको लागि, अध्ययनको लागिदेखि लिएर विभिन्न दैनिक उपभोग्य वस्तुहरूको लागि पनि सीमा क्रस गर्ने गरेको छ। त्यसकारण त्यो कसरी व्यवस्थित गर्ने, जनताको त्यो फ्लोलाई व्यवस्थित कसरी गर्ने र भारतमा रहेका प्रवासी नेपालीहरू र नेपालमा काम गर्न आएका भारतीय प्रवासी भारतीयहरूको मुभमेन्टलाई हामीले कुनै न कुनै एउटा डकुमेन्टेड तहमा लगेर अगाडि जाने हो भने अब कसैले कसैलाई आरोप लाउने र कसैको सुरक्षाको चासो बढी देखाउने वा अर्कोलाई आरोप लाउने ठाउँमा पुग्न सक्दैनौँ भनिरहेका छौँ। त्यसका लागि हामीले राष्ट्रिय पहिचान पत्र यदि आगामी 5 वर्ष 8 वर्षको हाम्रो के योजना होला, सबै नेपालीले पायो भने त त्यसपछि एउटा त्यो स्टेजमा पुगाउन। त्यसकारण त्यो कामहरू गर्दै जाँदा सम्बन्धमा उतार चढाव र अप्ठ्यारो नआउन् यो भन्ने कामका लागि पनि कामहरू भइरहेका छन् र जनताको तहमा यो कामहरूको परिणाम देखिने गरी आउनका लागि हामीले अझै केही समय पर्खिनु नै पर्छ।
अब यहाँहरूको पार्टीको विषयमा कुरा गरौँ। दुई पार्टी नेकपा एमाले र माओवादी केन्द्र एक भइसकेपछि जुन नेकपा बन्यो, माथिल्लो तहमा एक खालको एकता पनि जुन भयो, तल्लो तहमा पनि त्यो एकताका लागि प्रयासहरू भइरहेछन् होइन। पार्टी एक त भयो भनिएको छ, तर जुन जिल्ला तह गाउँ तहमा हेर्ने हो भनेदेखि अझै पनि दुईवटा पार्टी यस्तो देखिन्छ। पछिल्लो समयमा प्रदेशका पदाधिकारीहरू जसरी तोकियो त्यसले गर्दाखेरि पनि पार्टीभित्र एक खालको असन्तुष्टि बढेर गएको छ भनेर भनिन्छ। यस अर्थमा कि तात्कालीन माओवादी केन्द्रका तर्फबाट जम्मा एकजना मात्रै इन्चार्ज हुनुहुन्छ 7 प्रदेशलाई हेर्दाखेरि। कता कता यहाँभित्र के हुन लागिरहेछ भन्ने खालका जुन प्रश्नहरू आइरहेछन्।
त्यो सचिवालय गठन हुँदा दुई पार्टीको हामीले हेऱ्यौँ भने पहिला गठबन्धन भयो, गठबन्धनमा 60 र 40 को रेसियोमा भयो, त्यसपछि केन्द्रीय कमिटी भयो, केन्द्रीय कमिटीमा त्यो 40 बढेर माओवादीको तर्फबाट त्यो चाहिँ अलिक बढी 45सम्म पुग्यो होइन। अब यहाँनिर आउँदा त्यो अलिकति कम भयो होइन, सह इन्चार्जको तहमा सङ्ख्या बढ्यो, अध्यक्षकोमा 4वटा फेरि पूर्व माओवादीतर्फको 3वटा मात्रै एमालेतर्फ आयो होइन। त्यो त खालि 6वटा इन्चार्ज, किनकि त्यहाँ त अध्यक्ष र सचिव पनि छन्, सह इन्चार्ज पनि छन्, त्यो 4जनाको संरचना बनेको छ। त्यो 4जनामा समग्र कम्पोजिसन कस्तो बन्यो त भन्दाखेरि इन्चार्जमा 6-1 भयो भने अध्यक्षमा 4-3 पनि भएको छ होइन, सचिवमा चाहिँ फेरि 5-2 यसरी देखिएको छ। त्यसकारण त्यो त छ, तर त्यो विधि र मापदण्डमा एउटा लोकतान्त्रिक प्रणाली अनुसार हिजो नेकपा एमालेपट्टि र नेकपा माओवादी केन्द्रपट्टि रहेका व्यक्तिहरू तत्त ठाउँमा जुन कमिटीबाट समायोजनका लागि ल्याउनु पर्थ्यो त्यहाँ कतै विधि मापदण्ड चाहिँ लत्याउने काम भएको छ कि भन्ने आशंका भएको छ र त्यो विरोध गर्ने काम भइरहेको छ। स्वाभाविक हो, किनकि त्यसलाई कार्यकर्ता जुन उसको लगानी छ पार्टीमा, आफ्नो इतिहास छ, उसले गरेको कन्ट्रिब्युसन छ, त्यो एड्रेस भयो कि भएन भनेर त्यसका कहीँ कतै गल्ती भएको छन् भने त्यो आवाज उठ्न थालेका छन्। त्यो स्वाभाविक नै हो भन्छु म, किनकि लोकतान्त्रिक प्रक्रियामा हामी छौँ, आम्ने सामने देखिरहेका छन् कि कस्तो योगदान कति हो, कसको इतिहास कति हो, कसको क्षमता कति हो, त्यो सबै कुरालाई एउटा विधि र प्रक्रिया मापदण्डमा टेकेर निर्णयहरू भएका छन् भने त्यसको विरोध भएको छैन, कहीँ कतै त्यो टेकेर मिचेर काम भएको छ भने त्यसको विरोध भएको छ र त्यो त आन्तरिक लोकतन्त्रको रूपमा अभ्यास हुने, आन्तरिक जनवाद जसलाई हामी भन्छौँ, त्यो अभ्यास हुने क्रममा त अगाडि आउँदो दिनहरूमा पनि त्यो त हुन्छ नै।
यी यस्तै कारणले पार्टीको माथिल्लो तहमा नै त्यो गुटहरू निर्माणको क्रम चाहिँ एकदम तीव्र गतिमा अगाडि बढिरहेछ भनेर भनिन्छ, सुनिन्छ। अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्ला, कहाँ पुग्ला, के होला, यो आम चासोको विषय पनि छ कि?
होइन, स्वाभाविक हो। विश्वभरि नै हामीले हेऱ्यौँ भने अहिले जनताबाट निर्वाचित भएर आएर शासन सञ्चालन गरिरहेको कम्युनिस्ट पार्टी हामीले यहीँ देख्छौँ। त्यस अर्थमा पनि सबैको चासोको विषय हो। र अर्को कुरा, तुरन्तै गुट उपगुट निर्माण भइरहेका छन् भन्ने भन्दा पनि यो आन्तरिक लोकतन्त्रको अभ्यास हो र सम्मेलनहरू, महाधिवेशन वा त्यो तहका अधिवेशनहरूबाट निर्वाचित हुने जुन प्रणाली छ त्यो प्रणालीमा नपुगुन्जेलसम्मका लागि त हामीसित त एडहक ढङ्गले अहिले जुन हामीले चलाउने भनेका छौँ त्यो त यही बिचबाट निकाल्नुपर्ने होला। चार चारजनाको प्रदेशमा दुईजना नेकपा माओवादीपट्टिको इन्चार्ज र संयोजक र हाम्रो पूर्व नेकपा एमालेपट्टिको चाहिँ इन्चार्ज र सह इन्चार्ज भन्ने शब्द हामीसित संयोजक र सहसंयोजक हामीले भनेका थियौँ। त्यो चारजनाको मेकानिजमले जुन काम गरिरहेको थियो त्यसलाई अब एक स्टेप अगाडि बढेर सचिवालयले त्यसलाई टुङ्ग्याएको छ। तर वैधानिक रूपमा राजनीतिक र साङ्गठनिक निर्णयहरू चाहिँ स्थायी कमिटीबाट पास गर्नुपर्छ भन्ने माग स्वाभाविक हो, किनकि सचिवालयलाई त्यो अधिकार छैन भनेर आवाज उठेको छ, जुन स्वाभाविक हो। र त्यो भोलिका दिनमा त्यसलाई अनुमोदन त स्थायी कमिटीले गर्नुपर्ने हुन्छ, त्यति बेला त्यहाँ छलफल गरेर टुङ्ग्याउनु पर्ने होला। त्यसै प्रदेशको तहको पनि कमिटीगत संरचनाको पूर्णता स्थायी कमिटीले नै त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। तर अब काम दिएर तल पठाएको छ, असन्तुष्टि सन्तुष्टि के छन् वा आफ्ना कुराहरू राख्ने अवसर प्रदेश स्तरको, हिजोको अञ्चल स्तरभन्दा माथि प्रदेश स्तरको र जिल्ला स्तरको र पालिका स्तरको संरचना निर्माणको क्रममा उहाँहरूले म्यान्डेट पाउनुभएको छ। जहाँ कमी कमजोरीहरू औँल्याइएका छन् त्यसलाई सुधार्ने प्रयासको लागि त फेरि पनि ठाउँ छ, समय पनि छ।
अर्को प्रसङ्ग, जस्तो सरकारसँगै गएर ठोकिन्छ कुरा, किनकि यहाँकै पार्टीको सरकार छ, सरकारका तर्फबाट जे जस्ता कामहरू भइरहेछन् होइन, त्यसको जुन बचाउ गर्नुपर्ने एक खालको त्यो जिम्मेवारी पनि छ यहाँहरूमा, किनकि पार्टी अध्यक्ष प्रधानमन्त्री जसले पटक पटक गुनासो गर्नुभएको छ कि पार्टी कार्यकर्ता नेताहरूबाट बचाउ हुँदैन सरकारको, त्यति मात्रै भन्नुभएको छैन। उहाँले त पछिल्लो पल्ट जुन अहिले निकै चर्चामा पनि छ त्यो एउटा शब्द अरिङ्गाल होइन, अरिङ्गाल जसरी जानु पर्यो भनेर पनि भन्नुभएको छ। तपाईँहरू जस्ता नेता कार्यकर्तालाई चाहिँ सरकारका तर्फबाट तत्काल देखिने गरी खास काम नभएको अनि पार्टी अध्यक्ष पार्टीका माथिल्लो तहका नेताहरूबाट अरिङ्गाल जसरी खनिनका लागि त्यो खालको निर्देशन भएको, यस्तो अवस्थामा गाह्रो पनि हुँदो है।
यस्तो छ, गाह्रो भनेर हामीले त्यो गाह्रो लिनुपर्ने छैन। नेताहरूको अवस्था हामी कहाँ कस्तो हो भने लामो समय एउटा अपोजिसनल पोलिटिक्स जस्तो भयो, सत्ता सञ्चालनको बेला पनि र जनताको बिचमा गरिएका प्रतिबद्धताहरू पनि छिट्टै पुरा गर्न सक्ने अवस्था त मैले अघि पनि भन्यौँ नि, हामीले अघि पनि चर्चा गऱ्यौँ कि अहिले तत्काल होइन। त्यसकारण विपक्षी दलले पनि कति आरोप लगाउने कति भनिहाल्नु पर्ने, लोकतान्त्रिक प्रक्रियामा सँगैको सहयात्री दललाई उसले गरेका कामलाई प्रत्येक कामलाई अधिनायकवादी दृष्टिकोणबाट यो त अधिनायकवाद भयो, यो त अधिनायकवाद भयो भनिरहने र जनतामा चाहिँ एक खालको तत्काल केही भएन नि त भन्ने खालको जुन वास्तविकता पनि हो त्यो जगाइरहने खालको अवस्था देखिन्छ। त्यसकारण त्यसमा कसैले पनि हतारो नगरिकन, हतारो इन the sense कि म प्रधानमन्त्री पार्टी अध्यक्षदेखि लिएर अपोजिसनले गरिरहेको खालको कामहरू यो सबैमा पनि हामी धैर्य भएर बस्नु पर्यो भन्नाले हामी जनतालाई भन्दा पनि नेतृत्वले पहिला त्यो मैले देखिरहेको छु। र अर्को कुरा, कहिले अरिङ्गाल कहिले मौरी त्यो सन्दर्भ होला, उहाँले पार्टीको आन्तरिक साङ्गठनिक जीवनमा तपाईँहरू एकताबद्ध भएर एक्टिभ हुनुहोस् भन्ने सन्दर्भमा आएको एउटा प्रसङ्ग भयो। तर त्यही बनिहाल्ने वा कसैसित जाइ लाग्न गइहाल्ने वा चिल्न टोक्न जाने भन्ने त पक्कै पनि सेन्स छैन र त्यो गएर काम पनि हुँदैन कुनै, किनकि जनताको चाहना त त्यो होइन नि त, वा सरकारको पनि चाहना कार्यकर्ता वा कार्यकर्ता पङ्क्ति वा अरू जिम्मेवारीमा रहेका व्यक्तिहरू त्यो ढङ्गले कुनै छुट्टै काम लगेर जाने समय पनि छैन अहिले। त्यसकारण यी विषयहरू चाहिँ मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामीले नगरेको काम बठ्याइ गरेर हामीले यो गरिरहेका छौँ भनेर जनताको बिचमा लैजानका लागि त यो कुनै हिजोको पञ्चायत शैली वा छोटो समयको लागि बनेको सरकारले के के नगर्यौँ भनेर खालको जुन चर्चा लिने गर्दथ्यौँ नि सस्तो लोकप्रियता, त्यसमा जानुपर्ने अहिले बेला होइन। त्यसकारण त्यो दृष्टिकोणबाट हेरिनुपर्छ र ठिक र गलत हामीले जे गरेका छौँ, जे हाम्रो क्षमताले भ्याएका छौँ, भएका मेकानिजमहरू संरचनाहरूमा रहेका कमी कमजोरी पनि हामीले आफै स्वीकार्दै जानुपर्छ, जनताको बिचमा ट्याक्कै राखिदिनुपर्छ पारदर्शी ढङ्गले। यति हामीले गर्न सक्यौँ भनेको यति थियो, यहाँ मात्रै पुर्याउन सक्यौँ, अहिले यो बेला हो, यो बेलामा चाहिँ गर्न सकिने काम यति थियो भनेर हामीले बताइदिनुपर्छ र जनताबाट गुनासो सुन्नु पनि पर्यो, उनीहरूलाई स्वाभाविक रूपमा उनीहरूले आलोचना गर्यो भने त्यो पनि सुन्नु पर्यो र आगामी दिनमा तत्कालै हामीले बनाउने नीति योजनाहरूमा चाहिँ त्यो रिफ्लेक्ट पनि हुनु पर्यो, अर्थात् देखिनु पनि पर्यो, त्यतातर्फ जानुपर्छ भन्ने मलाई लाग्छ।
हामीले सरकारका काम कारबाहीको विषयमा अलि बढी नै चर्चा गऱ्यौँ। म त्यसैमा अर्को जिज्ञासा राखेँ, अहिले जे जे भइरहेछ नि, तपाईँ सत्तारूढ दलको सांसद भएका नाताले कतिको सन्तुष्ट हुनुहुन्छ अहिले सरकारका काम कारबाहीप्रति?
होइन, सन्तुष्टिको मापनको कुनै ठ्याक्कै यो भन्ने अवस्था छैन, मैले अघि पनि भने। तर मूलभूत रूपमा सरकारले लिएको दिशा, यसले ल्याएको बजेट, यसले गर्न खोजेका कामहरू जनताका बिचमा छन्। कहीँ कतै हामीलाई बढीजसो बहुसङ्ख्यक सांसदहरूलाई चाहिँ यो बजेट ल्याउँदा निर्वाचित भएर आएका, समानुपातिकबाट आएका सबै सांसदहरूले काम गर्न तल जनताको बिचमा जानका लागि केही पपुलर कार्यक्रमहरू ल्याएको भए हुन्थ्यो भन्ने सुरुमा लागिरहेको थियो। तर हाम्रो बजेटको अवस्था, देशको समग्र अर्थव्यवस्थाको अवस्थाले गर्दा मैले यसरी ल्याउन सकिनँ भनेर अर्थमन्त्रीज्यूले भन्नुभयो। हामी बाँझो पनि कुराकानी पनि गऱ्यौँ, हामी त जनमुखी बजेट ल्याउने कम्युनिस्टहरू समाजवाद उन्मुख बजेट ल्याउने भनेका थियौँ, किन आएन त यो भनेर हामी गलफत्ती पनि भयो। भन्नाले कुराकानीमा हामी बाँझो पनि छलफल पनि गऱ्यौँ, विमर्श पनि गऱ्यौँ, तर अहिले तत्कालका लागि त्यो दिशातर्फ जानुपर्ने वा भनेकै जस्तो निर्वाचनमा भन्ने जस्तो हामी पपुलर बजेट ल्याउन सक्ने अवस्था छैनौँ भनेपछि हामी हेरिरहेका छौँ। हामीले क्रिटिसाइज पनि गरेका छौँ र भनेका पनि छौँ र आवश्यक पऱ्यो भने त्यसबाट अब सुधार गरेर जानुपर्ने के मेकानिजम हुन्छ त्यसका लागि पनि छलफल होला भविष्यमा। त्यसकारण र मूल्याङ्कन गर्ने बेला चाहिँ अलि अहिले अझै भएको छैन भन्ने नै हो मेरो बुझाइ चाहिँ।
बिहानीले दिनको सङ्केत गर्छ भन्छन्। 5 वर्षका लागि गठन भएको सरकारका 7 महिना बितिसकेका छ। अब भोलिका दिन हुन्छ नि, अब 5 वर्षका यी विविध समयहरूलाई हेर्ने हो भनेदेखि देश विकासका हिसाबले कुन अवस्थामा पुग्ला, के गर्ला, तपाईँ के कल्पना गर्न सक्नुहुन्छ?
हामीले केही राष्ट्रिय स्तरमा राष्ट्रिय प्राथमिकताका योजनाहरूलाई अगाडि सारेका छौँ। त्यो देखिने गरी नै जस्तो 7वटा प्रदेशमा एक एकवटा प्रदेश स्तरको अन्तर्राष्ट्रिय रङ्गशाला त्यो बनाउँदै जाँदा स्वाभाविक रूपमा जस्तो कञ्चनपुरमा प्रस्तावित छ महेन्द्रनगरमा, त्यो बनाउनका लागि छिटोभन्दा छिटो अब त्यो बहुवर्षीय काम हो, त्यसका लागि अगाडि बढाउनु पर्ने काम हामीले त्यहीँ कञ्चनपुरको कुरा गर्ने हो भने र यता नेपालगञ्जमा विभिन्न ठाउँमा सुक्खा बन्दरगाहहरू होइन कनेक्टिभिटीको लागि आवश्यक छन्, त्यहाँ पुल निर्माण हुन्छ र त्यसपछि सुक्खा बन्दरगाह औद्योगिक क्षेत्र विकास गर्ने, प्रत्येक प्रदेशमा एक एकवटा औद्योगिक क्षेत्र, यस्ता खालका जे योजनाहरू बनेका छन्। यो सँगसँगै रोजगारी र त्यहाँको अर्थतन्त्रलाई यसले एउटा ढाँचा र एउटा दिशा दिन सक्छ भन्ने हिसाबले बनेका छन् र उत्तरतर्फको नाकाहरूमा कनेक्टिभिटी अर्थात् त्यहाँ पनि यातायातका संयन्त्रहरू जोडिने यी कुराहरू हामीले चर्चामा ल्याएका छौँ, अर्थात् बजेटमा ल्याएका छौँ र नीति योजनामा ल्याएका छौँ। त्यसकारण कम्तीमा एक वर्षमा एउटा रिभ्यू गर्ने बेला ठिकै हुन्छ होला, तर कानुन निर्माण गर्ने काममा अलि बढी व्यस्त हुनुपर्ने र ल्याएको बजेटमा चाहिँ केन्द्र, प्रदेश र स्थानीय तहमा बाँडिएको बजेटले चाहिँ एउटा स्पष्ट रूप र मानसिक रूपले पनि बजेट त यस्तो हुँदैन थियो, बजेट चाहिँ यसरी आउनु पर्थ्यो, प्रत्येक गाउँ टोलमा पनि सडकको नाम केन्द्रकै बजेटमा उल्लेख भएर आउँथ्यो भन्ने सम्मको यो बजेट त हिजो थियो, आजको बजेटमा छैन भन्ने हिसाबले बुझ्न थाल्यौँ भने हिजोको मानसिकताबाट हामी अगाडि बढ्नुपर्छ र अगाडि बढ्दा चाहिँ यो बजेटको पहिलो समीक्षाको भनेको आगामी वर्ष मात्रै हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ। तर त्यो भनिरहँदा फेरि त्यही आज केही नदेखिने होला त, त्यस्तो छैन। त्यसरी कामहरू अहिले पनि अगाडि बढिरहेका छन्। र अर्को कुरा भनेको यो विकासशील हाम्रो जस्तो देश र समाज सबैमा विभिन्न खालका गल्ती, कमजोरी वा सामाजिक समस्या वा अहिले हामीले खास गरी विशेष गरी महिलासित जोडिएका हिंसा, बलात्कार वा यो घटनाहरू जे बढिरहेका छन्, यसका लागि के अहिलेको सरकार समग्र रूपले यही मात्रै दोषी हो कि हाम्रो अध्ययन प्रणाली, हाम्रो पाठ्यक्रम, हामीले सामाजिक रूपमा, धार्मिक रूपमा, सभ्यताका रूपमा मान्दै आएका, हामीले लागू गरेका व्यवहारहरू हैन, ती सबै पनि त्यहाँ जोडिन्छन्। त्यसकारण कहाँ कहाँबाट हामीले प्रगतिशील कदमहरू चाल्नुपर्नेछ र यी यस्ता समाजमा अपराध बढाउने, उद्दण्डता बढाउने यी खालका कामहरूलाई र युवाहरूमा चाहिँ जुन जोस जाँगर र जुन एउटा मेसेज आउनुपर्ने हो, त्यो समग्रमा त्यो समाज एउटा भाइब्रेन्ट नेपाली समाज होइन, डाइनामिक समाज हामीले भन्यौँ, किनकि यसले राजनीतिक परिवर्तनका लागि उथलपुथलका लागि जहिले आफूलाई तयार भएको देखायो, त्यो युवा पङ्क्ति एउटा दिशा लिन किन सकिरहेको छैन भन्ने चिन्ताको विषय चाहिँ समग्रमा छ फेरि, किनकि ठुलो सङ्ख्या वैदेशिक रोजगारमा गएको छ होइन, उनीहरूको परिवार उनीहरूमाथि आश्रित भएर कुन दिशामा जाने, त्यसले राष्ट्रिय बजेटमा चाहिँ कसरी सदुपयोग गर्न सक्ने र त्यो आएको रेमिटेन्सलाई चाहिँ उनीहरूले पनि भोलि रिटर्न पाउने गरी के गर्न सकिन्छ भन्ने विषय पनि छलफल भइरहेको छ र त्योसित जोडिएका केही ठुला प्रोजेक्टहरू, परियोजनाहरू चाहिँ हामीले जनतासित जोडिने गरी दिनुपर्छ भन्ने विषय चाहिँ गम्भीर छलफलको विषय बनेको छ। र राष्ट्रिय विकास नीति जसले चाहिँ ठुलो सङ्ख्यामा रोजगारी उत्पादन गरोस् र विदेश गइरहेका युवाहरूलाई देशभित्रै केही गर्ने जोस जाँगर र फर्केर आए त्यहाँ काम सिकेर समयको जुन महत्त्व सिकेको हुन्छ, कामको महत्त्व सिकेको हुन्छ र सिप पनि सिकेको हुन्छ, त्यसलाई ल्याएर फेरि यहाँ स्वरोजगार सिपसहित मान्छेले काममा लागोस् र अझ बढी रोजगार सिर्जना गरोस् भन्ने हिसाबले चाहिँ नीतिहरू बनाउने काममा चाहिँ गम्भीर ढङ्गले छलफलहरू भइरहेका छन्।
अन्त्यमा तपाईँ कञ्चनपुरको सांसद हुनुहुन्छ, कञ्चनपुरकै त्यही एउटा दुःखद घटना होइन, त्यसका विषयमा थोरै हामीले अघि कुरा गऱ्यौँ, एकदम संक्षेपमा भनिदिनु होला कि कञ्चनपुरमा त्यो जुन घटना भयो, निर्मला पन्तको त्यो घटना, आफ्नो पार्टीको सरकार छ, प्रदेशतिर हेर्ने हो भने पनि सबै आफ्नै पार्टीको छ, तैपनि त्यो एउटा घटनाका दोषीलाई समेत यो सरकारले कारवाही गर्न सकेका छैन। यहाँले भने जस्तो अपराधका त्यो के कस्ता कारणले अपराधहरू घटे भन्ने त्यो एउटा समग्र समाज एउटा दोषी होला, सबै होला, तर सरकारका तर्फबाट दोषीलाई कारवाही समेत गर्न नसक्नु, न्यायका लागि जनता दिनहुँ सडकमा उत्रिनु, त्यो देखिरहँदाखेरि यो सरकारलाई सम्झिँदा अनि ती जनतालाई सम्झिँदा एकजना सांसदलाई कस्तो लाग्छ?
मैले अघि पनि भने, त्यो पुलिस जसले चाहिँ जनतासित प्रत्यक्ष सम्पर्कमा गएर काम गर्नुपर्ने हुन्छ, त्यसमा अहिले एसएसपीबाट डिआइजी भएको होइन, विदिन फ्यु मन्थ्स केही महिनाभित्रै एआइजी नभइकन पुलिसको चिफ हुने अवस्था हामीले देख्यौँ। अर्थात् त्यो कारण त मैले अघि भने। र अर्को बिचको मेकानिजम हेर्नुहुन्छ भने एसपी पछि एसएसपी पनि नभएको, डिआइजी पनि नभएको, एसपीले सोझै चिफसित रिपोर्टिङ गर्नुपर्ने मेकानिजम भएको, किनकि त्यहाँ 5 वर्ष 3 वर्ष त्यो तहमा काम गरेर आउने अनि त्यो मेकानिजम र मेच्योरिटी अनुभवसहित खारिँदै आउने हो नि त त्यहाँ पुग्नका लागि एउटा त्यही खलबलिएको भयो। प्रदेश हामीले भन्यौँ, तर प्रदेशमा आन्तरिक मामिला मन्त्री जसलाई गृहमन्त्री बोलीचालीमा भनिरहेको छौँ, उसित केन्द्रले पठाएको सुरक्षा, उसको सुरक्षाको लागि पठाएको व्यक्तिभन्दा उसित कुनै संरचना छैन। अब रह्यो त्यहाँको पुलिसले के गर्यो त, उसले दुई तिनवटा डाइमेन्सनबाट हेरौँ। एउटा, उसले प्रमाणलाई जोगाउनु पर्थ्यो, अनुसन्धान त्यो भोलिपल्टको कुरा हो, पहिला छोरी हरायो भनेर आएपछि त्यही सम्बोधन गर्नु पर्थ्यो, त्यहीँबाट कमी कमजोरी देखियो। भोलिपल्ट त्यो ठाउँमा घटना स्थल हो कि त्यो अब पछि त्यहाँ बलात्कारपछि त्यो लास त्यहाँ फालिएको हो होइन, त्यो सबै कुराको लागि जुन ढङ्गले प्रमाणहरू जुटाउनतर्फ एकदमै चनाखो भएर लाग्नु पर्दथ्यो, त्यो लागेको देखिएन। त्यसको दुइटै पाटो छ। अब एकछिनका लागि हामी नियोजित ढङ्गले प्रमाणहरू मेटाउन पुलिस लाग्यो पनि स्वाभाविक हो, त्यो भन्न सकिने ठाउँ छ। तर हाम्रो पुलिसको त्यो सिपाही महिला, त्यहाँ जाने अफिसरहरूको प्रोफेसनलिजममा कति कमजोरी छ त भन्ने डाइमेन्सनबाट पनि हेरौँ। म अहिले नै एउटै सोझै निष्कर्षमा नपुगौँ भन्छु म, तर अपराधी उम्किनु हुँदैन। त्यहाँ घटना घटेको ठाउँको वा भनौँ न त्यो लास फेला परेको ठाउँभन्दा नजिकै त्यहाँ केही भट्टी पसलहरू छ, आर्मी ब्यारेक छ, त्यहाँ निर्माण कामहरू चलिरहेको छ, भारतीय मजदुरहरू त्यहाँ रहेको अवस्थाको कुराहरू आएको छ। अलिकति ड्रग वा त्यस्तो खालको गतिविधिमा संलग्न भएको युवाहरूको विभिन्न बेला त्यहाँ झुन्डहरू देखिने कुराहरू आएको छ। अब यो हाम्रो समाजमा के त्यहाँ मात्रै भइरहेको छ त छैन, तर घटना चाहिँ अब नियोजित अलिकति घटेको हो कि, किनकि 2 बजे उनी आफ्नो साथी सहपाठीको घरमा त्यो बम दिदी बहिनीको घरबाट निस्किसकेपछि उनी कहाँ गइन् त भन्ने कुराको त आखिर 2 बजेको दिउँसोको समय छ, त्यस कारण दिउँसो त्यतिखेर नै त्यहाँ नजिकै त्यो घटना घट्न सक्छ भन्ने कुराको कसैले कल्पना नै गरिरहेको छैन। अब उनी मोबाइल पनि बोक्थिनन्, उनको सामाजिक सञ्जालमा कुनै एकाउन्ट पनि देखिँदैन, त्यसकारण कहाँ डोर्याएर कसरी लग्यो त, कुन ढङ्गले नियोजित भयो त, यो एकजना व्यक्तिले घटाएको त होइन कि भन्ने पनि देखिन्छ। शरीरको अवस्था भन्नाले लासको अवस्था चाहिँ निकै क्षत विक्षत छ।
यी सबै हेर्दाखेरि
त्यसकारण यो अलिकति जटिल बन्दै गएको इस्यु भएकोले अहिले जुन ढङ्गले अनुसन्धान भइरहेको छ सरकारको तर्फबाट उच्च प्राथमिकतामा राखेर हामी आशा गरौँ।
तर सरकारको जुन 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 खालको जुन यो घटनापछि पीडितलाई जुन न्याय तत्काल जो दिनुपर्ने हो त्यो दिन नसक्नुका कारणले सरकारको अक्षमता चाहिँ प्रदर्शन भयो भनेर भन्दा के हुन्छ?
होइन, एउटा पाटो मैले भने नि, पुलिस सरकारको पार्ट हो, म त्यहीँ आउँदैछु, त्यो सरकारकै अङ्ग हो र उसले गरेका काम कारवाही र गतिविधि हेर्दा चाहिँ त्यहाँ निकै ठुलो कमजोरी देखियो।
पुलिस ठोकिने सरकारसँगै हो।
त्यो कमजोरीको परिणाम हो हामी अहिलेसम्म पनि हत्यारो अपराधी फेला परेको छैन भनिरहेका छौँ। तर राज्य र नेपाली समाजलाई नै यसले यसरी झकझगाइदियो कि अब हामी तर फेरि नेगेटिभ पार्ट हो। त्यसपछि पनि त्यहीँ हामीले हेऱ्यौँ वरिपरि भने फेरि पनि त्यस्तै घटनाहरू, अर्थात् त्यस्तै नहोला, बलात्कारको घटना त फेरि पनि घटिरहेका छन् भनेपछि महिला हिंसा र यो यौन हिंसा त व्याप्त देखिरहेको छ, बाहिर आइरहेको छ। त्यसका अरू कारणहरू पनि होलान्। र अर्को कुरा अन्तिममा मलाई लाग्छ राज्यको तर्फबाट सहसचिव गृह मन्त्रालयको नेतृत्वमा एउटा छानबिन टोली र सिआइबीको 14 गते नै त्यहाँ पुग्ने गरी डिएसपीको नेतृत्वको केन्द्रबाट पठाएको टोली, त्यसले पनि अपराधीलाई भनौँ न कटघरामा ल्याउन नसकेपछि फेरि डिआइजी लेभलको टोली र त्यसमा महिला र मानवाधिकार कर्मीहरूको सहभागिता हुनुपर्थ्यो भन्ने आवाज उठेपछि अझै त्यो सबै एड्रेस त भएन, तर पनि नयाँ ढङ्गले म्यान्डेटसहित त्यो टिमले अनुसन्धान जारी राखेको छ। उच्च स्तरको टिमले गरिरहेको अनुसन्धानले ल्याउने रिपोर्टले तत्काल अब आशा गरौँ अपराधी गिरफ्तार हुनेछ र यसलाई अझै यसले अरू आयामहरू पनि यसका जोडिँदै गएका छन् भने पनि त्यो ढङ्गले पनि यो बिस्तारै त्यो तहसम्म पुगेर यसले चाहिँ अपराधीलाई चाहिँ कटघरामा ल्याउनेछ भन्ने आशा छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका सांसद डाक्टर दीपक प्रकाश भट्टसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।